Nepal.
अब हेरौँ, अब ट्राई गरौँ के चाहिँ हुन्छ। अब हेरौँ, अब ट्राई गरौँ के चाहिँ हुन्छ।
यो राज पुरै राज छुप्या छ कि क्या हो यो व्यक्तिमा?
होइन, राज अब राज छुप्या भन्दा पनि
राज।
र म आफैले पनि पातलो भन्दा नि मोटो नै मनपर्ने भएको हुनाले चाहिँ सकभर म सेल्फी
सो म आफै मोटो नै आउने गरी खेल्छु।
खिच्दा पातलो भन्दा नि मोटो नै आओस् भन्ने चाहन्छु।
Okay,
पहिलो यो वर्षको गीत काले दाई धेरै नै मन पराइदिनु भयो। अब सेकेन्ड टाइम आएर कुटुमा कुटु पनि एकदमै मन पराइदिनु भयो। अब अहिले मेरो हजुरको गाना पनि एकदमै मन पराइदिनु भइरहेको छ।
so it's all his, सबै क्रेडिट उहाँले लगिराख्नु भएको।
अब र म आफैले पनि पातलो भन्दा नि मोटो नै मनपर्ने भएको हुनाले चाहिँ सकभर म सेल्फी
सो म आफै मोटो नै आउने गरी खेल्छु।
खिच्दा पातलो भन्दा नि मोटो नै आओस् भन्ने चाहन्छु।
ओके,
तपाईँ एकदम राम्रो हुनुहुन्छ, तपाईँको ड्रेसअप राम्रो छ, तपाईँको बोली वचन राम्रो छ, तपाईँको हेराइ राम्रो छ, तपाईँ एज अ पर्सन राम्रो हुनुहुन्छ होइन।
धन्यवाद। Oh my God. Oh my God. खै त एक मिनट पनि पुगेको छैन। So you have to go, go. एक मिनट। हामी देख्न सक्छौँ एकदमै डल्ले डल्ले हुनुहुन्छ, क्युटी हुनुहुन्छ, अनि मान्छे कालो भए पनि मन गोरो छ उहाँको। सो कमेन्ट्स गर्नुभन्दा अगाडि कविराज गहतराजीको भनेर सर्च गर्न सक्नुहुन्छ युट्युबमा। बेसिकली म हजुरहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु उहाँको कामबारे, उहाँले नै भन्नुहुन्छ आफ्नो माउथ थ्रुबाट। सो तपाईँको काम गर्नुभएको छ, एउटा चर्चाको लेभलमा हुनुहुन्छ। So every time you are busy, बल्ल बल्ल मलाई पनि टाइम दिनुभएको छ। सो कसरी आफ्नो बिजी स्केड्युल सुरु भयो, कुन कामबाट हजुरले बढी हुन्छ नि भ्युवर्सहरूले माया गरे भनौँ न?
होइन, खास त मेरो पहिलो मुभी इतिहासको गाना जब मेरो रिलिज हुन नपाउँदैमा चाहिँ हाम्रो उज्जवल दाई गोपीकृष्ण ब्यानरबाट जुन गाना पहिला टेबलमै उहाँहरूले हेरेर मलाई जुन ब्रेक दिनुभयो, सायद त्यो बेलादेखि नै म बिजी नै छु। त्यो बेलादेखि नै आफ्नो लाइफलाई पछाडि फर्केर हेर्न परेको छैन होइन। त्यो बेलादेखि नै ननस्टप एउटा टाइममा दुईवटा तिनवटा चारवटा मुभीहरू भइ नै रहेको छ। अब जहाँसम्म लाग्छ यो दर्शकहरूको मायाले नै होला, सधैँ यस्तो हुन पाऊँ। अब जो सधैँ त नहोला, जस म अब सकभर कतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ गर्न ट्राई गर्छु होइन। जस त्यो बेलादेखि अहिलेसम्मको लाइफमा अलिक बिजी नै चलिरहेछ भनौँ न।
That is amazing. अनि यो कुराले चाहिँ मान्छेलाई एउटा हजुर आफैले आफूलाई पोजिटिभ पाउनु भएको छ कि नै, लाइक दर्शकहरूले माया गरिदिएछन् हजुरले गरेको कामलाई, अनि त्यो कुराले ऊर्जा दिएको छ होला, अझ राम्रो राम्रो काम गर्ने हौसला बढ्छ होला। सो भ्युवर्सहरूलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ हजुरको काम थ्रुबाट, एक्सपिरियन्सबाट।
किनकि मैले जुन पहिला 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 गरेको थिएँ त्यो कामहरू पनि हेर्छु र अहिलेको कामहरू पनि हेर्छु। अनि त्यो बेलादेखि अहिलेसम्म धेरै डिफ्रेन्ट पनि भइसकेको छ र हाम्रो दर्शकहरू पनि ट्यालेन्ट पनि भइसक्नु भएको छ। उहाँहरूले कस्तो कामलाई राम्रो भन्नुहुन्छ उहाँहरू अहिले आफैले छुट्याउन सक्ने भइसक्नु भएको छ। पहिला जस्तो अलिकति अहिले समय छैन, हरेक कुरामा दर्शकहरू पनि एकदमै फरवर्ड भइसक्नु भएको छ। हाम्रो कमजोरीहरूलाई उहाँहरूले औँलाइदिनुहुन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा चेन्जको कारणले गर्दा हामीले पनि अब केही दर्शकहरूलाई मनपर्ने चिजहरू अलि राम्रो दिउँ, उहाँहरूलाई कसरी मनपर्छ भन्ने चाहिँ पहिलाको भन्दा अहिले हामी सोच्न थालेको छौँ। त्यही अनुसारले अब पछिल्लो समयमा गानाहरू पनि दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ कि र हामीलाई पनि चुनौती छ होइन, किनकि उहाँहरूको मन हामीले कसरी जित्न सक्छौँ, कसरी राम्रो गर्न सक्छौँ भन्ने। र अहिले पछिल्लो समयमा गीत सङ्गीतलाई दर्शकहरूले एकदमै राम्रो भनिदिनु भएको छ। अब त्यसमै अब हामीले एकदमै राम्रो सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
Okay, that is great. आफ्नो कामको शैलीलाई चेन्ज गर्नुभएको छ, it's like pattern change गर्नुभएको छ। सो सबैको माया पनि बटुल्न सफल हुनुहुन्छ कविराज गहतराजी। यो राज पुरै राज छुप्या छ कि क्या हो यो व्यक्तिमा?
होइन, राज अब राज छुप्या भन्दा पनि
राज दुईचोटि डबल रोल गरिदिनु भएको छ, त्यसैले नै एनर्जी आएको होला I guess, दुईटा राज भएर।
दुईवटा सायद हुनसक्छ।
ओके, उहाँ तपाईँको यो एनर्जी छ नि, जुन पोटेन्सियल छ, hope it will long last. पछिको दिनमा पनि यसै गरी हजुरले काम राम्ररी गर्दै दर्शकहरूको मन जित्न सफल हुन् भन्ने हाम्रो शुभकामना छ। All the best for it once again.
Thank you. अब तपाईँहरूलाई पनि thank you होइन, जो अब मलाई यसरी दर्शकहरू सामु ल्याइदिनु भएकोमा।
हजुर।
र अब जहाँसम्म लाग्छ अब अहिले पछिल्लो समयमा गीत सङ्गीतहरू एकदमै राम्रो भइरहेको छ। गीत सङ्गीत मात्र नभइकन नेपाली मुभी पनि राम्रो बन्दै गएको छ। यो त अहिले यो वर्षले पनि केही हाम्रा राम्रो राम्रो सिनेमाहरू हिट चाहिँ भइ पनि सकेको छ। अनि त्यो भएको हुनाले त्यो हो, दर्शकहरूले राम्रो भनिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। हामी पक्कै पनि तपाईँहरूको लागि नयाँ भन्दा पनि आँखा नबिजाउने टाइपका र कानले सुन्ने गीत सङ्गीत र हेर्न लायकको गीत सङ्गीत चाहिँ हामी लिएर आउँछौँ भन्ने मलाई जहाँ त्यस्तो विश्वास चाहिँ लाग्छ।
ओके, विश्वास छ। अफकोर्स तपाईँ खास गरी यो फिल्म इन्डस्ट्रीमा पाइला कदम राख्नुभन्दा अगाडि चाहिँ हजुरको इच्छा आकाङ्क्षा भनेको एउटा फाइट डिरेक्टर बन्ने रहर थियो, तर तपाईँ एउटा कोरियोग्राफर भएर निस्किनुभयो। सो कता कता भन्नाले आफूले सोचे जस्तो नपुग्दाखेरि दुःख लागेको छ कि अहिलेको यो मेरो कामले खुसी नै छु भन्नुहुन्छ?
होइन, खासै के भने फाइट डिरेक्टर भन्दा नि म फाइटसँग चाहिँ अलिकति रिलेटेड मान्छे हुँ होइन।
ओके।
र मलाई पहिला बच्चादेखि गाना सुन्न मन पर्थ्यो, हेर्न पनि मन पर्थ्यो, तर अलिकति डान्सिङ बिटको मात्रै मेलोडियस सङहरू, अलिक स्याड सङहरू त्यति हेर्दिनँ थिएँ। र म मुभी हेर्दा पनि गाना आयो भने चाहिँ फरवर्ड गरेर हेर्थेँ म होइन। अनि त्यो भएको हुनाले फाइटमा चाहिँ बेसी इन्ट्रेस्ट, अनि प्रायः जसो म्याक्सिमम् चाइनिज मुभीहरू पनि हेर्थेँ म पहिला। अनि त्यो भएको हुनाले चाहिँ अब हुन त अब फाइट डिरेक्टर भन्दा पनि अब जस फाइटसँग चाहिँ अलिकति बेसी मनपर्ने भएको हुनाले चाहिँ सकभर फाइट डिरेक्टर चाहिँ भन्ने हो। तर पहिल्यैदेखि डान्स गर्ने भएको हुनाले अनि डान्समा पनि थियो, किनकि अब सबैले राम्रै नाच्थ्यो भनेर भन्नुहुन्थ्यो अब बच्चामा। त्यही अनुसारले बिस्तारै अब म जुन त्यो हाम्रो एसएलसी ग्यापको रिजल्ट आउने बेला चाहिँ म डान्स सिक्न आएँ।
ए ओके
अनि त्यो भएको हुनाले चाहिँ म डान्सपट्टि नै लागेँ। अब अहिले त त्यसले नै राम्रो छँदैछ।
ओके। सो उहाँले के के काम गर्नुभएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। म यस्तो गीत गाउँछु, यति नै यस्तो व्यापक रूपमा सबैले मन पराइदिनु भएको छ, त्यसको लोकेसनदेखि लिएर सबै कुरा अमेजिङ छ। त्यसै गरी ड्रिम्स पनि हजुरकै हो, छक्का पन्जाको सङ पनि उहाँले नै गर्नुभएको। सो अहिले चाहिँ रिसेन्टली केमा व्यस्त हुनुहुन्छ हजुर, कुन कुन प्रोजेक्टमा, यसो हाम्रो भ्युवर्सहरूलाई जानकारी गराइ।
अब दर्शकहरूलाई के भन्न चाहन्छु, यो वर्ष त मेरा हिट गीतहरू हजुरहरूले थुप्रै नै मन पराइदिनु भयो। पहिलो यो वर्षको हिट गीत काले दाई धेरै नै मन पराइदिनु भयो। अब सेकेन्ड टाइम आएर कुटुमा कुटु पनि एकदमै मन पराइदिनु भयो। अब अहिले मेरो हजुरको गाना पनि एकदमै मन पराइदिनु भइरहेको छ।
So it's all his, सबै क्रेडिट उहाँले लगिराख्नु भएको छ।
अब
अब कसलाई चाहिँ सबैलाई त्यसो भए त सबैजना हेरे हेरे हजुरलाई मात्र यसरी हेरेर बस्नु पर्यो।
होइन, अब अहिले पछिल्लो समयमा म यस्तो गीत गाउँछु नि राम्रो भएको छ। अब अहिले हजुरहरूको हलहरूमा चलेको संरक्षणको गानाको कोरियोग्राफी पनि एकदमै राम्रो भएको थियो, जुन होलीको सङ तपाईँहरूले एकदमै राम्रो मानिदिनु भएको थियो र आइटम सङको पनि एकदमै राम्रो तारिफ गरिदिनु भएको थियो। अब अहिले रिसेन्टली चाहिँ अब छक्का पन्जा 2 को हाम्रो गाना छिटै नै आउँदैछ, त्यसकै सुटिङको उसमा छु। र वीरङ्गना भन्ने सिनेमा पनि सुटिङ चलिरहेको छ, एकलव्य। अब अहिले किरी चाहिँ हाम्रो ब्रेक भयो, अहिले जुन वेदर यस्तो सबैतिर देशले नै अलिकति पीडा सहनु परेको छ, त्यो भएको हुनाले चाहिँ किरी चाहिँ हाम्रो ब्रेकमा छ।
हजुर, ओके।
अनि त्यस पछाडि अहिले अब पञ्चेबाजाको पनि केही दिनमा सुटिङ सुरु हुँदैछ, अब त्यही हो भइरहेछ।
Oh my God. सो हामीले उहाँको काम सुन्न लाग्यो भने बिहानदेखि बेलुकीसम्म टाइम नै लाग्नुपर्छ। सो यतिसम्म बुझ्नुहोस् कि एउटा दुःख आफूले परिश्रम सङ्घर्ष गरेपछि अवश्य मान्छेले सोचेको जस्तै र सोचेको भन्दा अझ राम्रो महल बन्न सक्छ। उहाँले आफ्नो महल त बनाइसक्नु भएको छ, अफकोर्स आफ्नो सपना बुनिसक्नु भएको छ। तपाईँहरू पनि यसै गरी मेहनत गर्नुहोस्, उहाँबाट एक्जाम्पल लग्न सक्नुहुन्छ। अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर, सर्टकटमा सोध्नेछु र ट्रु फर्ममा एन्सर दिनुहोला। आशा गर्छु कि ट्रु नै एन्सर दिनुहुन्छ भनेर। Are you true from your side?
अब हेरौँ, अब ट्राई गरौँ के चाहिँ हुन्छ।
ट्राई गरौँ भन्नुभएको छ। ओके, तपाईँ हेर्दाखेरि यसो मोटो घाटो हुनुहुन्छ होइन, सो तपाईँको पिक्चरहरूमा चाहिँ एङ्गल, तपाईँको सेल्फी लग्ने एङ्गल चाहिँ कुन हो जसले गर्दा चाहिँ पातलो देखिएला होइन? अनि कम पिक्चरमा लाइक्सहरू चाहिँ कति आउँछ फेसबुकमा?
होइन, खासै मलाई होइन, मलाई पातलो भन्दा नि प्रायः सबैले मोटो नै मन पराउनुहुन्छ र म आफैले पनि पातलो भन्दा नि मोटो नै मनपर्ने भएको हुनाले चाहिँ सकभर म सेल्फी
सो म आफै मोटो नै आउने गरी खिच्छु।
सेल्फी खिच्दा पातलो भन्दा नि मोटो नै आओस् भन्ने चाहन्छु।
ओके, मान्छेहरू त अब स्पेसली लेडिजहरू मोटो भयो भने एङ्गल एङ्गल मिलाएर खिच्छ नि त। सो तपाईँको कुनै एङ्गल छ कि त्यस्तो दुब्लो देखाउनलाई भनेर जान्न खोजेँ?
होइन, त्यस्तो भन्दा नि हामी चाहिँ पर्दा पछाडिको भएको हुनाले चाहिँ सकभर हामीलाई पातलो मोटोसँग त्यति खासै असर पर्दैन।
Okay
अनि त्यो भएको हुनाले चाहिँ म चाहिँ अब त्यत्तिकै सबैले मोटो नै राम्रो छ भन्नुहुन्छ होइन, त्यो भएको हुनाले चाहिँ राम्रो चिजलाई बेकार किन चाहिँ अब नराम्रो बनाउनु, त्यसरी मलाई मोटो नै ठिक छ जस्तो लाग्छ।
okay, right, that is amazing. आफू जे छु त्यसैमा सन्तुष्ट हुनुहुन्छ मिस्टर कवि गहतराजी। अनि अर्को प्रश्न छ, यति धेरै सेलिब्रिटिजहरू, प्रियङ्कादेखि लिएर सबै सेलिब्रिटिजहरू हिटदेखि लिएर सबै भनौँ न सँग हजुरले स्क्रिनमा अब सबैसँग राम्रो भइसकेको छ रिलेसनसिप होइन? सो कोही हाम्रो नेपाली सेलिब्रिटिज जसलाई चाहिँ औधी नै हुन्छ नि मनदेखि नै हजुरलाई मनपर्ने सेलिब्रिटिज को हो?
होइन, होइन, नेपालमा थुप्रै हुनुहुन्छ होइन।
नम्बर वानमा लिस्ट वानमा।
होइन, नम्बर वानमा भन्दा नि होइन, मेरो लिस्ट नम्बर वानमा, किनकि मैले जतिजनासँग काम गरेको छु सायद मै एउटा होला होइन, मेरो नराम्रो कोहीसँग पनि छैन होइन।
हजुर,
र म उहाँहरूलाई सिकाउने बेला पनि नराम्रो पनि भन्दिनँ, यदि बिगार्नु भयो भने पनि बरु म धेरै टाइमसम्म उहाँहरूको टाइम लिन्छु, म नराम्रो भन्दिनँ। त्यो भएको हुनाले चाहिँ लगभग म सबैजनासँग चाहिँ म राम्रै छु क्या, अनि म नजिक पनि छु।
सो सबैलाई नम्बर वानमै राख्नुहुन्छ, तर यसरी नोटिङ गर्दाखेरि त नम्बर वान नै आउँछ नि त, त्यो को हो?
एज अ होइन, लगभग लगभग मेरोमा एउटा मात्र नभइकन अलिक धेरै नै लिस्ट छ होइन। त्यो चाहिँ भएको हुनाले चाहिँ लगभग डिरेक्टर, प्रड्युसर होइन, cinematographer, as a actor, actress सबैजना चाहिँ मसँग राम्रो हुनुहुन्छ र उहाँहरू पनि मसँग काम गर्न एकदमै मन पराउनुहुन्छ, म पनि उहाँहरूसँग काम गर्न एकदमै मन पराउँछु।
ओके, यसलाई
त्यो चाहिँ भएर नम्बर 1 2 भन्दा पनि सबैजना मेरो लागि चाहिँ नम्बर वानै हुनुहुन्छ।
ओके, वास्तविक जीवनमा तपाईँ अब स्क्रिन सेयरिङ होस् या कामको समयमा तपाईँ धेरै बोल्ने नेचरको हुनुहुन्छ कि अलिक कम नै बोल्नुहुन्छ?
अनि अहिले पछिल्लो टाइमिङमा आएर चाहिँ हल्का रमाइलो गर्ने चाहिँ भएको छु होइन,
ए, पहिलाको सिचुएसनमा चाहिँ धेरै बोल्नुहुन्थेन।
नत्र म त्यति बोल्ने होइन, म काम
त्यो तपाईँको यसो हेर्दाखेरि धेरै बोल्नुहुन्न जस्तो लाग्छ क्या। सो मैले तपाईँको लागि प्रिपेयर गरेर नै आएको थिएँ एउटा क्वेसन होइन, तपाईँ थोरै नै बोल्नु हुँदो रहेछ, अहिले बोल्नु थाल्नुभयो। तपाईँ फर 1 मिनट, 1 मिनटको लागि रोमान्टिक फर्ममा मलाई हेर्दै होइन प्रशंसा गर्नुहोस्। 1 मिनट, म केही सोध्दिनँ, तपाईँ आफै बोल्दै जानुहोस्।
त्यति धेरै पनि बोल्ने त भइसकेको छैन होइन।
ल, एकचोटि ट्राई it, try it, रमाइलो हुन्छ यो।
तपाईँ एकदम राम्रो हुनुहुन्छ, तपाईँको ड्रेसअप राम्रो छ, तपाईँको बोली वचन राम्रो छ, तपाईँको हेराइ राम्रो छ, तपाईँ एज अ पर्सन राम्रो हुनुहुन्छ होइन।
धन्यवाद। Oh my God. Oh my God. खै त 1 मिनट पनि पुगेको छैन। So you have to go, go. 1 minute पनि पुगेको छैन है।
यस्तै यस्तै अब के भन्नु
सो अझ पनि उहाँ पर्फेक्ट हुनुभएको छैन, तपाईँले थाहा पाइसक्नु भएको छ, तर कामको कुरामा चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ। अघि गुटुङटुङ गरेर बोलिराख्नु भएको थियो, कामको कुरामा चाहिँ यस्तो एकदम सिरियस हुनुहुन्छ, उहाँको कामलाई हेर्न सक्नुहुन्छ। अब एउटा फाइनल क्वेसन सोध्न चाहन्छु, this is the last question for you. अब यो बाढीले गर्दा कति more than 66 people are dying, अनि त्यस विषयमा के भन्नुहुन्छ हजुर? सरकारलाई भन्नुहोस् या आफ्नै बोलीले के भन्न चाहनुहुन्छ?
होइन, के भन्न चाहन्छु भने यो हाम्रो देश नेपालमा चाहिँ केही वर्ष अगाडि हाम्रो भूकम्पले नै हामीलाई त्यस्तै बनाएको थियो। अब आज आएर बाढी पहिरोले विशेष गरेर हाम्रो पूर्वमा धेरै नै असर गरेको छ। म के भन्न चाहन्छु भने सकभर उहाँहरूलाई सक्दो सहयोग गरौँ हामी सबैजना मिलेर, अनि सकभर सकिन्छ वहीँ गएर हामी सहयोग गरौँ, नत्र भने यहाँबाट हाम्रो धेरै चलचित्र सङ्घ संस्थाहरू चलचित्रमा आबद्ध पर्सनहरूले पनि केही राहतहरू उठाइरहनु भएको छ, सकभर उहाँहरूलाई हेल्प गरौँ। र हाम्रो सरकारले त के भन्न चाहन्छु भने उहाँहरू जहिले पनि मौन नै हुनुहुन्छ, भूकम्पको बेला पनि मौनै बस्नुभएको थियो, जतिखेर हामीलाई परिस्थिति पर्छ उहाँहरू जहिले पनि मौनै बस्नुभएको छ। उहाँहरूको के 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 भन्दा भन्दै हाम्रो उद्धार कार्य नै लगभग लगभग सबै नै सकि नै सकेको हुन्छ। त्यो भएको हुनाले सरकारको भरमा चाहिँ नपरौँ, सकभर सकिन्छ आफैले गरौँ भन्न चाहन्छु।
ओके, सो मिस्टर कविराज गहतजीले चाहिँ के के गर्दै हुनुहुन्छ आफ्नो पर्सनल फिल्डबाट?
होइन, पर्सनल फिल्डबाट भन्दा पनि अब दाईहरूले हल्का सहयोगहरू गरिरहनु भएको छ, सायद म पनि अब आजभोलि नै उहाँहरूलाई सहयोग गर्दैछु होइन।
ओके, सो तपाईँ पनि इन्डल्ज हुन खोजिराख्नु भएको छ। अफकोर्स हामी नेपाली कुनैलाई चोट लाग्दाखेरि हामी सबैको मन दुख्नु जस्तै हो। सो अफकोर्स हामी आफ्नो क्षेत्रबाट केही गर्न सक्छौँ भने गरौँ, that is what we want. अनि finally what you want to say to the viewers of Wow Nepal with Wow Talk?
तपाईँहरूले नेपाली सिनेमालाई माया गरिदिइरहनु भएको छ, नेपाली सिनेमालाई माया गरिदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस्, उहाँलाई पनि माया गरिदिनुहोस्, यो युट्युब च्यानललाई पनि माया गरिदिनुहोस् र हामी मेरो कामलाई माया गरिदिनुहोस्।
अनि मेरो कामलाई हेरिराख्नुहोस्,
म तपाईँहरूको लागि राम्रो राम्रो सङ्गहरू काम गर्नेछु, अझ मेहनत गर्नेछु र मेरो कमजोरीलाई तपाईँहरूले पनि औँलाइदिनु होला भन्न चाहन्छु।
अझ मजाको काम गर्नेछु। Okay, that is amazing. He is amazing person with amazing personality. एकदमै राम्ररी काम गरेर देखाउनुहुन्छ र तपाईँहरूले पनि माया गरेर नै उहाँलाई एकदम शिखरको टुप्पोमा पुर्याइदिनुहुन्छ। So thank you so much to the viewers. यसरी नै माया गर्नुहोला, साथ दिनुहोला। And thank you to the mister hero नै भन्छु है। अब कोरियोग्राफरको हिरो यो भनिन्छ नि, कोरियोग्राफर होइन कि हजुर चोरियोग्राफर होला।
हजुर,
अलिअलि चोरी गर्नुहुन्छ कि नै? I just want to know it.
होइन, जे जे जसरी भन्दा पनि हुन्छ होइन, मलाई जसरी हजुरहरूले लिन चाहनु
मायालु चोरियोग्राफर, मायालु चोरियोग्राफर।
मायाले जसरी।
ओके, कोरियोग्राफर नै हुनुहुन्छ, अमेजिङ हुनुहुन्छ, सबैले माया गर्नुभएको छ, तपाईँहरूले पनि माया गर्नुहोला। Thank you so much. This is Wow Nepal with Wow Talk presented by Sonika Rogaya.
Let's do this!
So हामीले उहाँको काम सुन्न लाग्यो भने बिहानदेखि बेलुकीसम्म टाइम नै लाग्नुपर्छ। सो यतिसम्म बुझ्नुहोस् कि एउटा दुःख आफूले परिश्रम सङ्घर्ष गरेपछि अवश्य मान्छेले सोचेको जस्तै र सोचेको भन्दा अझ राम्रो महल बन्न सक्छ। उहाँले आफ्नो महल त बनाइसक्नु भएको छ, अफकोर्स आफ्नो सपना बुनिसक्नु भएको छ। तपाईँहरू पनि यसै गरी मेहनत गर्नुहोस्, उहाँबाट एक्जाम्पल लग्न सक्नुहुन्छ। अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर, सर्टकटमा सोध्नेछु र ट्रु फर्ममा एन्सर दिनुहोला। आशा गर्छु कि ट्रु नै एन्सर दिनुहुन्छ भनेर। Are you true from your side?
अब हेरौँ, अब ट्राई गरौँ के चाहिँ हुन्छ।
ट्राई गरौँ भन्नुभएको छ। ओके, तपाईँ हेर्दाखेरि यसो मोटो घाटो हुनुहुन्छ होइन, सो तपाईँको पिक्चरहरूमा चाहिँ एङ्गल, तपाईँको सेल्फी लग्ने एङ्गल चाहिँ कुन हो जसले गर्दा चाहिँ पातलो देखिएला होइन? अनि पिक्चरमा लाइक्सहरू चाहिँ कति आउँछ फेसबुकमा?
होइन, खासै मलाई होइन, मलाई पातलो भन्दा नि प्रायः सबैले मोटो नै मन पराउनुहुन्छ र म आफैले पनि पातलो भन्दा नि मोटो नै मनपर्ने भएको हुनाले चाहिँ सकभर म सेल्फी
सो म आफै मोटो नै आउने गरी खिच्छु।
सेल्फी खिच्दा पातलो भन्दा नि मोटो नै आओस् भन्ने चाहन्छु।
ओके, मान्छेहरू त अब स्पेसली लेडिजहरू मोटो भयो भने एङ्गल एङ्गल मिलाएर खिच्छ नि त। सो तपाईँको कुनै एङ्गल छ कि त्यस्तो दुब्लो देखाउनलाई भनेर जान्न खोजेँ?
होइन, त्यस्तो भन्दा नि हामी चाहिँ पर्दा पछाडिको भएको हुनाले चाहिँ सकभर हामीलाई पातलो मोटोसँग त्यति खासै असर पर्दैन।
Okay
अनि त्यो भएको हुनाले चाहिँ म चाहिँ अब त्यत्तिकै सबैले मोटो नै राम्रो छ भन्नुहुन्छ होइन, त्यो भएको हुनाले चाहिँ राम्रो चिजलाई बेकार किन चाहिँ अब नराम्रो बनाउनु, त्यसरी मलाई मोटो नै ठिक छ जस्तो लाग्छ।
okay, right, that is amazing. आफू जे छु त्यसैमा सन्तुष्ट हुनुहुन्छ मिस्टर कवि गहतराजी। अनि अर्को प्रश्न छ, यति धेरै सेलिब्रिटिजहरू, प्रियङ्कादेखि लिएर सबै सेलिब्रिटिजहरू हिटदेखि लिएर सबै भनौँ न सँग हजुरले स्क्रिनमा अब सबैसँग राम्रो भइसकेको छ रिलेसन।
म्याक्सिमम् चाइनिज मुभीहरू पनि हेर्थेँ म पहिला। अनि त्यो भएको हुनाले चाहिँ अब हुन त अब फाइट डिरेक्टर भन्दा पनि अब जस फाइटसँग चाहिँ अलिकति बेसी मनपर्ने भएको हुनाले चाहिँ सकभर फाइट डिरेक्टर चाहिँ भन्ने हो। तर पहिल्यैदेखि डान्स गर्ने भएको हुनाले अनि डान्समा पनि थियो, किनकि अब सबैले राम्रै नाच्थ्यो भनेर भन्नुहुन्थ्यो। अब बच्चामा त्यही अनुसारले बिस्तारै अब म जुन त्यो हाम्रो एसएलसी ग्यापको रिजल्ट आउने बेला चाहिँ म डान्स सिक्न आएँ।
ए ओके
अनि त्यो भएको हुनाले चाहिँ म डान्सपट्टि नै लागेँ। अब अहिले त त्यसले नै राम्रो छँदैछ।
ओके, सो उहाँले के के काम गर्नुभएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। म यस्तो गीत गाउँछु, यति नै यस्तो व्यापक रूपमा सबैले मन पराइदिनु भएको छ, त्यसको लोकेसनदेखि लिएर सबै कुरा अमेजिङ छ। त्यसै गरी ड्रिम्स पनि हजुरकै हो, छक्का पन्जाको सङ पनि उहाँले नै गर्नुभएको। सो अहिले चाहिँ रिसेन्टली केमा व्यस्त हुनुहुन्छ हजुर, कुन कुन प्रोजेक्टमा, यसो हाम्रो भ्युवर्सहरूलाई जानकारी गराइ।
अब दर्शकहरूलाई के भन्न चाहन्छु, यो वर्ष त मेरा हिट गीतहरू हजुरहरूले थुप्रै नै मन पराइदिनु भयो। पहिलो यो वर्षको हिट गीत काले दाई धेरै नै मन पराइदिनु भयो। अब सेकेन्ड टाइम आएर कुटुमा कुटु पनि एकदमै मन पराइदिनु भयो। अब अहिले मेरो हजुरको गाना पनि एकदमै मन पराइदिनु भइरहेको छ।
So it's all his, सबै क्रेडिट उहाँले लगिराख्नु भएको छ।
अब
अब कसलाई सबैलाई त्यसो भए त सबैजना हेरे हेरे हजुरलाई मात्र यसरी हेरेर बस्नु पर्यो।
होइन, अब अहिले पछिल्लो समयमा म यस्तो गीत गाउँछु नि राम्रो भएको छ। अब अहिले हजुरहरूको हलहरूमा चलेको संरक्षणको गानाको कोरियोग्राफी पनि एकदमै राम्रो भएको थियो, जुन होलीको सङ तपाईँहरूले एकदमै राम्रो मानिदिनु भएको थियो र आइटम सङको पनि एकदमै राम्रो तारिफ गरिदिनु भएको थियो। अब अहिले रिसेन्टली चाहिँ अब छक्का पन्जा 2 को हाम्रो गाना छिटै नै आउँदैछ, त्यसकै सुटिङको उसमा छु र वीरङ्गना भन्ने सिनेमा पनि सुटिङ चलिरहेको छ, एकलव्य। अब अहिले किरी चाहिँ हाम्रो ब्रेक भयो, अहिले जुन वेदर यस्तो सबैतिर देशले नै अलिकति पीडा सहनु परेको छ, त्यो भएको हुनाले चाहिँ किरी चाहिँ हाम्रो ब्रेकमा छ।
हजुर, ओके,
अनि त्यस पछाडि अहिले अब पञ्चेबाजाको पनि केही दिनमा सुटिङ सुरु हुँदैछ, अब त्यही हो भइरहेछ।
ओ my God,
गोपीकृष्ण ब्यानरबाट जुन गाना पहिला टेबलमै उहाँहरूले हेरेर मलाई जुन ब्रेक दिनुभयो, सायद त्यो बेलादेखि नै म बिजी नै छु।
हजुर,
त्यो बेलादेखि नै आफ्नो लाइफलाई पछाडि फर्केर हेर्नु परेको छैन होइन।
okay,
त्यो बेलादेखि नै ननस्टप एउटा टाइममा दुईवटा तिनवटा चारवटा मुभीहरू भइ नै रहेको छ। अब जहाँसम्म लाग्छ यो दर्शकहरूको मायाले नै होला, सधैँ यस्तो हुन पाऊँ। अब जो सधैँ त नहोला, जस म अब सकभर कतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ गर्न ट्राई गर्छु होइन।
okay, alright,
जस त्यो बेलादेखि अहिलेसम्मको लाइफमा अलिक बिजी नै चलिरहेछ भनौँ न।
that is amazing. अनि यो कुराले चाहिँ मान्छेलाई एउटा हजुर आफैले आफूलाई पोजिटिभ पाउनु भएको छ कि नै, लाइक दर्शकहरूले माया गरिदिएछन् हजुरले गरेको कामलाई, अनि त्यो कुराले ऊर्जा दिएको छ होला, अझ राम्रो राम्रो काम गर्ने हौसला बढ्छ होला। सो भ्युवर्सहरूलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ हजुरको काम थ्रुबाट, एक्सपिरियन्सबाट।
किनकि मैले जुन पहिला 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 गरेको थिएँ त्यो कामहरू पनि हेर्छु र अहिलेको कामहरू पनि हेर्छु। अनि त्यो बेलादेखि अहिलेसम्म धेरै डिफ्रेन्ट पनि भइसकेको छ र हाम्रो दर्शकहरू पनि ट्यालेन्ट पनि भइसक्नु भएको छ। उहाँहरूले कस्तो कामलाई राम्रो भन्नुहुन्छ उहाँहरू अहिले आफैले छुट्याउन सक्ने भइसक्नु भएको छ। पहिला जस्तो अलिकति अहिले समय छैन, हरेक कुरामा दर्शकहरू पनि एकदमै फरवर्ड भइसक्नु भएको छ। हाम्रो कमजोरीहरूलाई उहाँहरूले औँलाइदिनुहुन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा चेन्जको कारणले गर्दा हामीले पनि अब केही दर्शकहरूलाई मनपर्ने चिजहरू अलि राम्रो दिउँ, उहाँहरूलाई कसरी मनपर्छ भन्ने चाहिँ पहिलाको भन्दा अहिले हामी सोच्न थालेको छौँ। त्यही अनुसारले अब पछिल्लो समयमा गानाहरू पनि दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ कि र हामीलाई पनि चुनौती छ होइन, किनकि उहाँहरूको मन हामीले कसरी जित्न सक्छौँ, कसरी राम्रो गर्न सक्छौँ भन्ने। र अहिले पछिल्लो समयमा गीत सङ्गीतलाई दर्शकहरूले एकदमै राम्रो भनिदिनु भएको छ। अब त्यसमै अब हामीले एकदमै राम्रो सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
Okay, that is great. आफ्नो कामको शैलीलाई चेन्ज गर्नुभएको छ, it's like pattern change गर्नुभएको छ। सो सबै
अब हेरौँ, अब ट्राई गरौँ के चाहिँ हुन्छ। अब हेरौँ, अब ट्राई गरौँ के चाहिँ हुन्छ।
यो राज राज पुरै राज छुप्या छ कि क्या हो यो व्यक्तिमा?
होइन, राज अब राज छुप्या भन्दा पनि
राज।
र म आफैले पनि पातलो भन्दा नि मोटो नै मनपर्ने भएको हुनाले चाहिँ सकभर म सेल्फी
सो म आफै मोटो नै आउने गरी खेल्छु।
खिच्दा पातलो भन्दा नि मोटो नै आओस् भन्ने चाहन्छु।
Okay,
पहिलो यो वर्षको गीत काले दाई धेरै नै मन पराइदिनु भयो। अब सेकेन्ड टाइम आएर कुटुमा कुटु पनि एकदमै मन पराइदिनु भयो। अब अहिले मेरो हजुरको गाना पनि एकदमै मन पराइदिनु भइरहेको छ।
so it's all his, सबै क्रेडिट उहाँले लगिराख्नु भएको छ।
अब र म आफैले पनि पातलो भन्दा नि मोटो नै मनपर्ने भएको हुनाले चाहिँ सकभर म सेल्फी
सो म आफै मोटो नै आउने गरी खेल्छु।
खिच्दा पातलो भन्दा नि मोटो नै आओस् भन्ने चाहन्छु।
ओके,
तपाईँ एकदम राम्रो हुनुहुन्छ, तपाईँको ड्रेसअप राम्रो छ, तपाईँको बोली वचन राम्रो छ, तपाईँको हेराइ राम्रो छ, तपाईँ एज अ पर्सन राम्रो हुनुहुन्छ होइन।
धन्यवाद। Oh my God, oh my God, खै त एक मिनट पनि पुगेको छैन। So you have to go. एक मिनट। हामी देख्न सक्छौँ एकदमै डल्ले डल्ले हुनुहुन्छ, क्युटी हुनुहुन्छ, अनि मान्छे कालो भए पनि मन गोरो छ उहाँको। सो कमेन्ट्स गर्नुभन्दा अगाडि कविराज गहतराजीको भनेर सर्च गर्न सक्नुहुन्छ युट्युबमा। बेसिकली म हजुरहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु उहाँको कामबारे, उहाँले नै भन्नुहुन्छ आफ्नो माउथ थ्रुबाट। सो तपाईँको काम गर्नुभएको छ, एउटा चर्चाको लेभलमा हुनुहुन्छ। So every time you are busy, बल्ल बल्ल मलाई पनि टाइम दिनुभएको छ। सो कसरी आफ्नो बिजी स्केड्युल सुरु भयो, कुन कामबाट हजुरले बढी हुन्छ नि भ्युवर्सहरूले माया गरे भनौँ न,
होइन, खास त मेरो पहिलो मुभी इतिहासको गाना जब मेरो रिलिज हुन नपाउँदैमा चाहिँ हाम्रो उज्जवल दाई
को माया पनि बटुल्न सफल हुनुहुन्छ कविराज गहतराजी। यो राज राज पुरै राज छुप्या छ कि क्या हो यो व्यक्तिमा?
होइन, राज अब राज छुप्या भन्दा पनि
राज दुईचोटि डबल रोल गरिदिनु भएको छ, त्यसैले नै एनर्जी आएको होला I guess, दुईटा राज भएर।
दुई चार सायद हुनसक्छ।
ओके, तपाईँको यो एनर्जी छ नि, जुन पोटेन्सियल छ, hope it will long last. पछिको दिनमा पनि यसै गरी हजुरले काम राम्ररी गर्दै दर्शकहरूको मन जित्न सफल हुन् भन्ने हाम्रो शुभकामना छ। All the best for it once again.
Thank you. अब तपाईँहरूलाई पनि thank you होइन, जो अब मलाई यसरी दर्शकहरू सामु ल्याइदिनु भएकोमा।
हजुर
र अब जहाँसम्म लाग्छ अब अहिले पछिल्लो समयमा गीत सङ्गीतहरू एकदमै राम्रो भइरहेको छ। गीत सङ्गीत मात्र नभइकन नेपाली मुभी पनि राम्रो बन्दै गएको छ।
हजुर,
यो त अहिले यो वर्षले पनि केही हाम्रा राम्रो राम्रो सिनेमाहरू हिट चाहिँ भइ पनि सकेको छ। अनि त्यो भएको हुनाले त्यो दर्शकहरूले राम्रो भनिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। हामी पक्कै पनि तपाईँहरूको लागि नयाँ भन्दा पनि आँखा नबिजाउने टाइपका र कानले सुन्ने गीत सङ्गीत र हेर्न लायकको गीत सङ्गीत चाहिँ हामी लिएर आउँछौँ भन्ने मलाई जहाँ त्यस्तो विश्वास चाहिँ लाग्छ।
ओके, विश्वास छ। अफकोर्स तपाईँ खास गरी यो फिल्म इन्डस्ट्रीमा पाइला कदम राख्नुभन्दा अगाडि चाहिँ हजुरको इच्छा आकाङ्क्षा भनेको एउटा फाइट डिरेक्टर बन्ने रहर थियो, तर तपाईँ एउटा कोरियोग्राफर भएर निस्किनुभयो। सो कता कता भन्नाले आफूले सोचे जस्तो नपुग्दाखेरि दुःख लागेको छ कि अहिलेको यो मेरो कामले खुसी नै छु भन्नुहुन्छ?
होइन, खासै के भने फाइट डिरेक्टर भन्दा नि म फाइटसँग चाहिँ अलिकति रिलेटेड मान्छे हुँ होइन।
ओके।
र मलाई पहिला बच्चादेखि गाना सुन्न मन पर्थ्यो, हेर्न पनि मन पर्थ्यो, तर अलिकति डान्सिङ बिटको मात्रै मेलोडियस सङहरू, अलिक स्याड सङहरू त्यति हेर्दिनँ थिएँ। र म मुभी हेर्दा पनि गाना आयो भने चाहिँ फरवर्ड गरेर हेर्थेँ म होइन। अनि त्यो भएको हुनाले फाइटमा चाहिँ बेसी इन्ट्रेस्ट, अनि प्रायः जसो।